तपाईँले त्यो हाइटमा केरा नलगाउनुहोस्, त्यहाँ उत्पादन हुँदैन भनेर भन्ने मसँग कोही जवाफ आएको थियो। त्यस्तो साथीहरूलाई के भन्छु भने हामी चाहिँ आफ्नो ठाउँमा जुनसुकै लगानी गर्छौँ, हामी उत्पादन गर्छौँ, उत्पादन हुन्छ भनेर हामी चाहिँ टेस्ट नगर्दासम्म हामीले चाहिँ जुन आज मैले केरा रोपेको छु, केरा रोप्ने टेस्ट नगरेको भए भोलि त केरा उत्पादन हुँदैन थियो। विकासको आधार भनेकै कृषि हो, नेपालमै बस्नुपर्छ, आफै मालिक भएर बस्नुपर्छ भनेर हामीले चाहिँ यो कृषि फर्म सञ्चालन गरेको छ। यहाँबाट मैले लगेर जाने बिहान मैले त्यहाँ बजारको अवस्था कस्तो छ भनेर मैले बुझ्दै गर्दा 3 ट्रक तपाईँको बाहिरको केरा मात्रै बुट्योमा भित्रियो भन्ने कुरा आयो। त्यो कारणले गर्दा उत्पादन हुनु पर्यो, बजारको सम्भाव समस्या छैन सर। आशाहरू थुप्रै पलाएका छन्, यो केराबाट पलाएको छ, किवीबाट पलाएको छ, हामीले चाहिँ मौरी लिएका छौँ, धेरै आशा पलाएको छ। जुन हामी चाहिँ नेपालमा नगर्ने युवाहरूलाई चाहिँ गर्नुपर्छ, गरेपछि हुने रहेछ है भनेर चाहिँ बाटो देखाउन सफल भएका छौँ। त्यही नै चाहिँ तपाईँको हामीले चाहिँ सन्तुष्टि मानेका छौँ।
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास बैंक।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका वडा नम्बर 5 को पाखापानी भन्ने ठाउँमा आइपुगेको छु र यो ठाउँमा विक्रम सम्वत 2071 सालदेखि सञ्चालनमा रहेको स्वरोजगार बहुद्देशीय कृषि पशु फर्मको भ्रमण गर्दैछु। यो फर्मले विशेष गरेर केरा, किवी, सुन्तला, कागती लगायतका फलफुलहरूको खेती गरिरहेको छ। यो फार्म जम्मा 200 रोपनी क्षेत्रफलमा फैलिएको छ, जसमा 60 रोपनी क्षेत्रफलमा केराको खेती गरिएको छ भने 90 रोपनी क्षेत्रफलमा किवीको खेती विस्तार भएको छ, 50 रोपनी क्षेत्रफलमा घाँस रहेको छ। यसैगरी केही एरियामा सुन्तला र कागती पनि रहेको छ। सँगसँगै बाख्रा पनि पालिएको छ, मौरी पनि पालिएको छ। बाख्रा 45 वटा छ, मौरी 16 घार छ, सुन्तला 50 बोट छ, यसैगरी कागती 20 बोट छ। यो केरा चाहिँ नि सुरुवात गर्दाखेरि 2500 बोट रोपिएको रहेछ। अहिले झाङका रूपमा विस्तार भइसकेपछि त अब यहाँ गन्ने हो भने हजारौँ देखिन्छ। र यो पारिवारिक रूपमा लगानी गरिएको, पारिवारिक साझेदारीमा सञ्चालनमा आएको फार्म हो। अहिलेसम्म 1 करोडको हाराहारीमा लगानी भइसकेको छ। यो गाउँमा एकदमै उदाहरणीय काम गरिरहनु भएको यही कृषि फार्मका सञ्चालक मानसिंह पुनसँग म थप जानकारी लिँदैछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते।
नमस्ते सर।
सन्चै हुनुहुन्छ?
एकदम सर, एकदम।
तपाईँले हामीलाई समय दिनुभयो, यसको लागि सुरुमै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सर। तपाईँहरू पनि यो एकदम दुर्गम ठाउँमा आएर हामीलाई मिडिया मार्फत हाम्रो दुःख सुख पोख्ने अवसर दिनुभयो, त्यसको लागि मेरो तर्फबाट र यो फर्मको सम्पूर्ण सदस्यको तर्फबाट तपाईँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु सर।
अब अघि परिचयमा मैले भन्नु पर्थ्यो, तपाईँकै आवाजबाट सुनाइदिउँ भनेर भनिनँ होइन। तपाईँ एक स्वास्थ्यकर्मी पनि हुनुहुन्छ।
एकदम सर। हो सर, हो।
कति वर्षदेखि हुनुहुन्छ?
म चाहिँ अहिले 6 वर्ष भयो सर स्वास्थ्य संस्था प्रमुख भएर बसेको र मेरो मेडिकल चाहिँ अहिले 10 वर्ष भयो सर, मैले मेडिकल सञ्चालन गरेर बसेको।
कहाँ आबद्ध हुनुहुन्छ तपाईँ अहिले?
म चाहिँ अहिले ढोरपाटन नगरपालिका वडा नम्बर 8 को सिराबाङ आधारभूत स्वास्थ्य सेवा केन्द्र को प्रमुखको रूपमा छु सर।
आफ्नै मेडिकल पनि छ होइन?
एकदम सर, एकदम। नमस्ते मेडिकल भनेर मेडिकल पनि छ।
तपाईँको वाइफ पनि स्वास्थ्यकर्मी हुनुहुन्छ।
हजुर, मेरो वाइफ स्वास्थ्यकर्मी हुनुहुन्छ, अहिले चाहिँ 7 वर्ष रनिङ हुनुहुन्छ स्थायी।
अनि तपाईँ स्वास्थ्यकर्मी होइन, त्यता हुँदै गर्दाखेरि यो कृषिपट्टिको यात्रा चाहिँ फेरि कसरी जोडियो, यो अलिकति सुनौ सुरुबाटै।
हस् सर। म चाहिँ बागलुङमा पढ्दै गर्दा यस्तै फेसबुकहरूमा अनि समाचारहरूमा कृषि गरेको साथीहरूले होइन, कृषिमा मनग्गे आम्दानी छ भनेर मिडियाबाट हेरेको। अनि पहिल्यैबाट हामीले चाहिँ के हो भने मेरो बुबा पनि कृषक नै हुनुहुन्छ। पहिले उहाँले पनि धेरै मात्रामा गाईहरू पालेर बस्नुभएको छ, बस्नुहुन्थ्यो। त्यो अवस्थालाई हामीले पछ्याउँदै गर्दा यो नेपालको एउटा विकासको आधार भनेकै कृषि हो, नेपालमै बस्नुपर्छ, आफै मालिक भएर बस्नुपर्छ भनेर हामीले चाहिँ यो कृषि फर्म सञ्चालन गरेको सर।
सुरुवात चाहिँ कसले कसरी गर्नुभयो?
यो चाहिँ मेरो दाइ हिमाल पुन मगर हुनुहुन्थ्यो। उहाँ चाहिँ इराकमा चाहिँ 7 वर्ष काम गर्दै गर्दा त्यो दुःखको ठाउँमा होइन, उहाँले चाहिँ होइन अब चाहिँ यो पारिश्रमिक अरूको ठाउँमा मात्रै गरेर भएन, अब हाम्रै गाउँठाउँलाई बनाउनुपर्छ, हामी नै अगाडि बढेर हामी युवाले नगरेर यो देश कसले गर्ने भनेर उहाँ चाहिँ जुन फर्केर एउटा त्यो विदेशको दुःखद यात्राहरू जुन कटिसकेपछि अब आफ्नै घर परिवारमा बाबा आमा पारिवारिक भेटघाटसँगै हामीले सञ्चालन गर्नुपर्छ भनेर चाहिँ हिमाल कुमार पुनले चाहिँ यो फर्म सञ्चालन गर्नु।
तपाईँको माइलो दाइ अहिले कता हुनुहुन्छ उहाँ?
हजुर, अहिले चाहिँ भाउजूले पढाउँदै हुनुहुन्छ म्याग्दीमा, अनि बच्चा सानो भएको कारणले गर्दा अहिले चाहिँ भाउजूको साथमा हुनुहुन्छ।
के रोपेर सुरु गरिदिनु भयो फार्म?
उहाँले चाहिँ किबी र बाख्रा सञ्चालन गरिदिनु भएछ।
कति रोपिएको थियो?
70 रोपनीमा किबी, अनि हामीले चाहिँ लगभग 20वटा बाख्राबाट सुरु गरेको फर्म चाहिँ उहाँले चाहिँ लगभग 100वटा भन्दा ओभर बाख्रा हुँदा उता जानुपर्ने भयो, त्यो कारणले गर्दा अहिले म्याग्दी हुनुहुन्छ।
अनि यो केरालाई चाहिँ यहाँहरूले किन प्राथमिकता दिनुभयो र कसरी यो सोच आयो?
केरामा चाहिँ लगानी पनि कम छ अनि चाहिँ छिटो आम्दानी दिने। अब हामीले चाहिँ अरू फलफुल रोप्दा चाहिँ 4-5 वर्ष कुर्नुपर्छ भने हामीले केरा रोप्यौँ भने गुणस्तरको बिरुवा रोप्यौँ भने 2 वर्षभित्रै हामीले चाहिँ यसको मुनाफा लिन सकिन्छ र एकपटक रोपिसकेपछि त्यति धेरै लगानीको आवश्यक नपर्ने भएको कारणले गर्दा हामीले चाहिँ केरा खेती चाहिँ विस्तार गरेका हौँ।
केरामा पनि विशेष गरेर तपाईँहरूले स्थानीय केरा, लोकल केरालाई प्राथमिकता दिनुभएको छ होइन?
हो सर, हो हजुर।
कुन कुन जातको छ?
हामीले चाहिँ यो गाउँमा चाहिँ नङ्ग्रे केरा भन्छ सर। हामीले सबभन्दा सानो फल चाहिँ यो नङ्ग्रे केरा अनि ढुर्से केरा र मुङ्ग्रे केरा गरेर स्थानीय जातको केराहरूलाई चाहिँ उत्पादनमा जोडिरहेका छौँ, विस्तार गरेका छौँ।
जम्मा ठ्याक्कै कति किसिमका केराहरू छन्?
3 किसिमका केराहरू छ हामीसँग एकदम सर।
3 मात्रै हो। कति कति छन् भनेर केही अनुमान गर्न सकिन्छ?
लगभग ढुर्से अलिक कम छ, अरू चाहिँ लगभग रेसियोमा छ सर। हामी ढुर्से र मुङ्ग्रे चाहिँ, मुङ्ग्रे र नङ्ग्रे चाहिँ बराबर छ।
अनि यो बिरुवाको व्यवस्थापन चाहिँ कसरी गरियो सुरुमा?
हामीले चाहिँ यो स्थानीय जातकै भएको कारणले गर्दा हामीले स्थानीय आफूसँग भएको बिरुवा र हामीसँग नपुगेका बिरुवाहरू चाहिँ स्थानीय दाजुभाइ दिदीबहिनीहरूको होइन बुवा आमाहरूलाई चाहिँ हामीले सहयोग मागेर उहाँहरूकोबाट चाहिँ बिरुवा लिएर हामीले विस्तार गरेको।
भनेपछि यो लोकल केराहरू गाउँमा पहिलेदेखि नै थियो।
एकदम एकदम सर, एकदम। हाम्रो बुबा आमाले नै यो उत्पादन गर्दै आउनुभएको हो। लगभग हामी जन्मिनभन्दा पहिला पनि हाम्रो घरमा केरा नै थियो। अहिले हामीले त्यसलाई चाहिँ विस्तारित हिसाबमा एउटा आधुनिकीकरणको हिसाबमा चाहिँ उत्पादनमुखीमा जोडेका हौँ हामीले। हामीले चाहिँ यो थोरै उत्पादन गर्दा पनि दुःख त्यति नै, त्यो कारणले गर्दा हामी चाहिँ एकैचोटि रोपौँ न भनेर धेरै स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरूले त एकैचोटि यस्तो यो उत्पादनमुखी जमिनमा मकै कोदो उत्पादन हुने जमिनमा चाहिँ यस्तो धेरै नरोप्नुहोस् भनेर हामीलाई चाहिँ भन्नुभयो। कसै कसैले त यो यिनीहरू बौलाउन लागे, यस्तो राम्रो उत्पादन हुने मकै कोदो उत्पादन हुने ठाउँमा पनि किबी रोप्यो, सुन्तला रोप्यो, केरा रोप्यो भनेर स्थानीयहरूले भन्नुभयो। तर हामीले चाहिँ के हो भने तपाईँको उत्पादन गर्ने हो भने चाहिँ ठुलो मात्रामा जानुपर्छ, हामी बजारसँग पुग्ने हो भने होइन, हामीले योबाट आर्थिकलाई माथि जोड्न सक्ने हो भने चाहिँ हामी ठुलैबाट जानुपर्छ भनेर हामी एकैचोटि विस्तार गरेका हौँ।
अनि यो किवी चाहिँ कुन कुन जातको छ तपाईँहरूसँग?
किबी चाहिँ हामीसँग हेवार्ड, एलिसन र बोरोनी भन्ने छ। हामीसँग यहाँ यो वातावरणमा हेर्ने बेला चाहिँ पहिला चाहिँ हामी चाहिँ बोट त्यति थाहा भएन हामीलाई लिँदा, हामीले चाहिँ हेवार्ड, एलिसन र बोरोनी चाहिँ एउटा बोट लिँदा त्यो मिक्स भएर आयो बिरुवा र हामीसँग यो वातावरणमा चाहिँ सुइटेबल चाहिँ अलि उत्पादन दिने चाहिँ हेवार्ड एलिसनले दिएको छ। बोरोनी चाहिँ अलि फलेन, हामीले त्यहाँ त्यसलाई चाहिँ ग्राफ्टिङ गर्दैछौँ। अब जुन फल्ने बोटको चाहिँ नफल्ने बोटमा ग्राफ्टिङ गरेर उत्पादन जोड्ने अहिले तयारी गरेका छौँ हामीले।
अब यो सिजन हामी कार्यक्रम रेकर्ड गर्दै गर्दाखेरि त तपाईँहरूले हार्भेस्ट गरिसकेको अवस्थामा हामी बोल्दैछौँ अहिले होइन?
एकदम एकदम सर, हजुर हजुर।
कति क्विन्टल उत्पादन भयो यो सिजनमा, गत सिजनमा?
यो वर्ष त्यति पहिलाको जस्तो भएन सर। यो वर्ष चाहिँ हामी 16-17 क्विन्टल मात्रै उत्पादन गऱ्यौँ, पोहोरको तुलनामा अलिक कम हो।
अब अहिले निकै ठुलो एरियामा विस्तार गरिसक्नु भएको छ होइन, गर्दै पनि हुनुहुन्छ।
एकदम हो।
पिलरहरू गाड्ने, थाँक्राको व्यवस्थापनको लागि अब तयारी हुँदैछ होइन? कहिले रोपिन्छ अब बिरुवाहरू?
बिरुवा रोपिसकेको छ सर त्यो, एकदम सर, एकदम सबै ठाउँ रोपेको छ।
सबैमा रोपिसक्यो। एउटा प्लट तपाईँहरूको अलिक पर रहेछ होइन?
हो, हामीले चाहिँ लगभग 45 रोपनीभन्दा धेरै एरिया छ। अर्को प्लट त्यसमा किबी मात्रै छ सर हाम्रो।
बाँकी चाहिँ यही घर वरिपरि नै।
एकदम एकदम हजुर। हामीलाई चाहिँ यो कार्यक्रम चाहिँ पहिला चाहिँ राष्ट्रिय प्रधानमन्त्री कृषि आधुनिकीकरण थियो, अहिले चाहिँ राष्ट्रिय कृषि आधुनिकीकरणमा परिवर्तन भएको छ। त्यो अफिसको जुन प्रमुख चाहिँ नारायण पौडेल हुनुहुन्थ्यो त्यो बेला, अहिले चाहिँ उहाँ पोखरा सरुवा भन्नुभएको छ। हामीले चाहिँ उहाँले चाहिँ तपाईँको फर्म एकदम युवाहरू जागरुक हुनुभएको छ, यसरी पारिवारिक सामेल हुनुभएको छ, तपाईँहरूले यो फर्म पाउनुपर्छ भनेर उहाँले सहयोग गर्नुभयो हामीलाई चाहिँ। चाक्लाबन्दीको रूपमा हामीले चाहिँ यो नयाँ किबी विस्तार गर्ने सहयोग चाहिँ पहिला राष्ट्रिय प्रधानमन्त्री आधुनिकीकरण, अहिले राष्ट्रिय कृषि आधुनिकीकरणको अफिसले हामीलाई सहयोग गरेको हो र कृषि ज्ञान केन्द्रले पनि हामीलाई सहयोग गर्नुभएको छ, अनि नगरपालिकाले सहयोग गर्नुभएको छ। यस्तो लाग्छ सर, मलाई कस्तो लाग्छ भने हामी युवाहरू नेपालमा सम्भव छैन भनेर विदेशी नै क्रम जारी छ। विदेश इन्डियामा जुनसुकै खाडी मुलुकमा गएर न्यून पारिश्रमिकमा काम गरिरहेको अवस्था छ। र के हो भने नेपालमा सरकारले गरेन, अफिसले हामीलाई सहयोग गरेन भन्ने जुन भ्रम छ नि, त्यो चाहिँ म चिर्न चाहन्छु सर। किनभने सरकारले चाहिँ युवा गरेको अवस्था देख्यो भने तपाईँको उहाँले अवश्य पनि सहयोग गर्नुहुन्छ कि। हामी चाहिँ अब नेपालमा सम्भव छैन, थोरै उत्पादन गर्छौँ, बजारमा जाँदा एकदम महँगो पर्न जान्छ। हामी धेरै उत्पादन गऱ्यौँ भने चाहिँ ट्रान्सपोर्टेसनको लागि पनि हामीलाई सजिलो हुन्छ र हामी बजारसँग पनि घुलमिल हुन सक्छौँ। त्यो कारणले गर्दा नेपालमा छैन भन्ने युवाहरूलाई चाहिँ यो हिसाबमा यो भोल्युममा गर्नुहोस्, अवश्य नेपालमा छ भन्न चाहन्छु सर।
के के सहयोग कति गर्यो गभर्मेन्टले?
चाक्लाबन्दीमा हामीलाई चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण, अहिले राष्ट्रिय आधुनिकीकरण अफिस छ, उहाँले चाहिँ 10 लाख सहयोग गर्नुभयो। कृषि ज्ञान केन्द्रले निरन्तर सहयोग गर्दै हुनुहुन्छ हामीलाई वार्षिक रूपमा। अनि ढोरपाटन नगरपालिकाले पनि हामीलाई निरन्तर सहयोग गर्नुभएको छ। एउटा समस्या यो फर्ममा के छ भन्नुहुन्छ भने हामी चाहिँ यहाँ पानीको एकदम समस्या छ। पानीको मुहान नभएको कारणले गर्दा अहिले पनि हामीलाई यो आर्थिक वर्ष पनि जुन संस्थाहरूले सहयोग गर्नुभएको छ, हामीले चाहिँ 5 किलोमिटर टाढाबाट पानी यो व्यक्तिगत फर्मको लागि लिँदैछौँ। अलि कस्टको हिसाबले आर्थिक चाहिँ अलि महँगो पर्नेछ, तर पनि यति लगानी गरिसकेपछि हामीले लिन बाध्य छौँ सर। त्यो
नगरपालिकाले कति सहयोग गर्यो, केमा गर्यो?
अघिल्लो साल पाइप दिनुभएको थियो, अहिले पनि यो पानी व्यवस्थापन, सिँचाइ व्यवस्थापन भनेर 1,50,000 अहिले पनि सहयोग गर्नुभएको छ।
अनि कृषि ज्ञान केन्द्रले
कृषि ज्ञान केन्द्रले अहिले लगभग 50 होला सर, म सम्झौता गर्न 50,000 होला।
50,000
अनि राष्ट्रिय कृषि आधुनिकीकरणमा लगभग 2,50,000 जति अहिले पनि हामी चाहिँ थप हुँदैछ हजुर।
फेरि थप हुँदैछ होइन? जे होस् वार्षिक रूपमा केही न केही सरसहयोगहरू चाहिँ।
एकदम सर, एकदम। मैले भने त गर्ने युवालाई चाहिँ सरकारले गर्छ। यहाँ चाहिँ झुटो अरूको फर्म देखाएर हुन्छ नि, अब एक वर्ष चाहिँ अनुदान लिनको लागि चाहिँ काम गर्ने, त्यसपछि फेरि नगर्ने, त्यस्ता फर्मले चाहिँ जुन असल कृषकलाई चाहिँ घाटा पारेको अवस्था छ कि सर। अब गर्नुहुन्छ, पछि जाँदा उहाँको जुन प्रगति हुनुपर्ने हो त्यो देखिँदैन। अहिले चाहिँ हाम्रो फर्ममा आउनुहुन्छ तपाईँको ल युवाले गर्नुभएको छ भनेर चाहिँ हामीलाई एकदम सम्मान साथ सहयोग गर्नुभएको छ सर। अनि हामी चाहिँ अघिल्लो वर्ष चाहिँ कृषि ज्ञान केन्द्रले हामीलाई चाहिँ उत्कृष्ट कृषकको हिसाबमा पनि हामीलाई सम्मान गरेको थियो सर।
अनि यो तीन किसिमको, ओके, अनि यो तीन किसिमको लोकल केरा चाहिँ कति उत्पादन हुन्छ तपाईँहरूकोबाट वार्षिक रूपमा?
अहिले चाहिँ हाम्रो चाहिँ वार्षिक चाहिँ लगभग 1000 थान चाहिँ हामीले चाहिँ बजारमा निकाल्न सक्छौँ कि भनेर यो 1000 घार सर।
1000 थान भन्नाले ए 1000 घार।
हजुर हजुर, त्यति निकाल्ने तयारीमा छौँ। र हामीले तिजको दिन एकै दिन 151 घार चाहिँ हामीले उत्पादन गरेर बजार पुर्याएका थियौँ। त्यसलाई चाहिँ आर्थिकमा तुलना गर्ने हो भने 2 लाख बराबरको हामीले चाहिँ केरा उत्पादन गरेका थियौँ। र हामीले चाहिँ सरदर वार्षिक रूपमा हिसाब गर्ने हो भने अहिले चाहिँ केराबाट मात्रै 10 लाख जति हामीले इन्कम गर्न सक्छौँ कि भनेर लागिरहेका छौँ सर।
यत्रो ठुलो एरियाबाट जम्मा 10 लाखको मात्रै
अहिले चाहिँ हामी चाहिँ विस्तारमा छौँ नि सर। यो फर्म अब देख्दा बल्ल अब चैतमा 2 वर्ष पुरा हुन्छ हो।
केराको चाहिँ
केराको मात्रै चाहिँ यो विस्तार गरेको चाहिँ 2 वर्ष हुन्छ कि सर।
भनेको यो जति पनि केरा हामीले देखेका छौँ यहाँ रोपिएको 2 वर्ष मात्रै भयो।
हो, 2-3 वर्ष मात्रै भयो सर हामीले यसमा रोपेको चाहिँ केराको चाहिँ।
भनेपछि अब केही वर्षपछि चाहिँ उत्पादन धेरै बढ्छ, आम्दानी पनि बढ्छ।
हो एकदम सर, एकदम हजुर, एकदम सर। त्यसैले हामीलाई चाहिँ यो फर्मलाई चाहिँ आधुनिकीकरणमा जाँदैछौँ कि सर। अब पहिला चाहिँ बाबा मम्मीले चाहिँ यहीमा मकै कोदो उत्पादन गर्नुभएको थियो भने हामीले बजारमा लग्ने हो भने त 50,000को कोदो उत्पादन हुँदैन थियो त्यो बेला। तर अहिले चाहिँ हामीले चाहिँ यही बुटमा मैले गनेको 107 बोट चाहिँ केराको थान जुन पसाइसकेको फलिसकेको छ भनेपछि हामी चाहिँ त्यसलाई सरदर तुलना गर्ने हो भने 1000मा बेच्ने हो भने पनि हामीले त 1 लाखभन्दा माथि नै इन्कम गर्न सफल हुन्छौँ। त्यो कारणले गर्दा हामी आधुनिकीकरण कृषि पेसालाई अँगालेका छौँ।
भनेपछि उत्पादन निकै राम्रो हुनेवाला छ।
हो सर, हो, केरामा चाहिँ राम्रो छ अहिले
अहिले सबैमा लागिरहेछ कोसाहरू होइन?
एकदम सर, एकदम हजुर।
एक घारीमा कतिवटासम्म कोसा लागेको पाउनु भएको छ बढीमा?
हामीले चाहिँ यो लोकल जातको यो नङ्ग्रे चाहिँ 360 कोसासम्म हामीले चाहिँ उत्पादन गरेका छौँ र यसको सरदर चाहिँ 150-200 फलिहाल्छ। अनि ढुर्सेमा 200 लगभग, अनि मुङ्ग्रेमा चाहिँ एकदम यो चाहिँ ठुलो जातको कोसा हुने भएको कारणले गर्दा यसमा चाहिँ हामीले 120-25 भन्दा माथि उत्पादन गर्न सकेका छैनौँ र यसको चाहिँ 120-25 नै एकदम राम्रो उत्पादन हो सर।
कति हाइटमा छ तपाईँको यो फार्म, कतिदेखि कति उचाइसम्म?
1600देखि लगभग 1750 वरपर चाहिँ यो मेरो फर्म छ सर।
अब यो क्लाइमेटमा चाहिँ तपाईँले केरा होइन, अनि यो अब किवी, सुन्तला, कागती सबै गर्न सक्ने जतिलाई यहाँ छिराउनु भएको छ।
एकदम सर, एकदम छ सर, फलेछ सर।
सुन्तला पनि सक्सेस छ, फल्न थालिसक्यो कि?
यसपालिबाट हामीले चाहिँ खान सफल भयौँ सुन्तला। त्यस्तो बजारमा जाने त होइन, हामीले खाने उत्पादन चाहिँ भयो।
कति बोटमा फल्न थाल्यो?
अहिले 50 बोट चाहिँ छ सर, लगभग 30-40 बोटमा चाहिँ हामीले फल उत्पादन गर्न सफल भयौँ।
कागती पनि फल्छ भनेपछि यहाँ जे गरे पनि हुने ठाउँ हो यो।
फल्छ सर, एकदम सर। होइन, सबभन्दा सिँचाइ हुने हो भने, सिँचाइ र मल चाहिँ व्यवस्थापन गर्न सक्ने हो भने यो चाहिँ कृषि हब बनाउँदा एकदम कृषि उत्पादन क्षेत्र भन्दा हुन्छ।
तपाईँले टिमुर पनि लगाउनु भएको छ।
एकदम सर, मैले चाहिँ म्याग्दीबाट 500 बोट लिएर टिमुर लगाएको छु। त्यो टिमुर चाहिँ अहिले गाउँमा लिएर अब साथीभाइले माग्नुभयो, 50 जति गाउँमा दिएर 450 बोट चाहिँ मैले टिमुर रोपेको छु र अहिलेबाट चाहिँ उत्पादन लिन पनि सुरु गरेका छौँ सर हामीले।
अनि यो अब किवी निक्लिसकेको भएर हामी केरामै अलि बढी कुरा गर्छौँ आज, होइन?
एकदम सर।
केरा चाहिँ यहाँले कति रुपियाँले बेच्नुहुन्छ गाडीका हिसाबले हेर्दाखेरि?
हामीले चाहिँ अहिले चाहिँ त्यस्तो होलसेल दिन सकेका छैनौँ सर। हाम्रै पसल छ, हामी आफै बजारमा पुऱ्याएका छौँ र यो नङ्ग्रे केरा चाहिँ एउटा कोसा बराबर हामीले चाहिँ 10 रुपियाँमा वितरण गरेका छौँ भने यो मुङ्ग्रे केरा चाहिँ अलिक ठुलो हुन्छ, यसलाई चाहिँ हामीले 25 रुपियाँसम्म बजारमा पठाएका छौँ एक कोसा। अनि यो ढुर्से केरा चाहिँ हामी 15 रुपियाँसम्म बजारमा पठाएका छौँ सर।
अब यो केरा त रोटेसनमा चलिराखेको हुन्छ होला, होइन?
एकदम सर, एकदम हजुर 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 हजुर।
अगुवा पछौटे भन्ने पनि होला यसको रोप्ने तरिकाहरू तपाईँले त्यसरी रोप्नुभयो होला। दैनिक रूपमा निक्लिरहन्छ कि कहिलेकाहीँ मात्रै निकाल्नुहुन्छ?
बजारमा लग्न चाहिँ दैनिक रूपमै छ सर। हामी चाहिँ म पनि कर्मचारी अनि मेरो वाइफ पनि कर्मचारी हुनुहुन्छ, मेरो बहिनी यहीँ बस्नुहुन्छ, बहिनी पनि कर्मचारी हुनुहुन्छ, यहाँ बाल शिक्षा संस्कर्ता हुनुहुन्छ, अनि भेना पनि आफ्नै व्यवसायमा व्यस्त हुनुहुन्छ दिदीहरू। अनि भेना चाहिँ जुन दैनिक रूपमा पठाउनु पर्ने हो, हामीले चाहिँ त्यो चाहिँ पठाउन नसकेर हप्तामा लगभग 2-3 पटक जान्छ, अलि धेरै नै मात्रामा चाहिँ हामी बजारमा लगेर जान्छौँ सर।
कहाँ कहाँ जान्छ विशेष गरी?
विशेष गरेर हाम्रो सैखोलामा मेरो दिदीको होटेल छ, खाजा पसल छ, उहाँले चाहिँ स्कुललाई पनि खाजा खुवाउनुहुन्छ, त्यही पसलमै गएको छ सर। अहिले बाहिरबाट माग चाहिँ धेरै आएको छ, हामीलाई होलसेल दिनुपऱ्यो, यत्रो फर्म छ, तपाईँले होलसेल दिन सक्नुहुन्न, कहाँ पठाउनु भएको छ केरा भन्नुभएको छ। मै बस्ने ठाउँ बोबाङमा चाहिँ तैँले उत्पादन गरेको केरा हामीले नखाने, हामीलाई पनि लिनु पऱ्यो भनेर भन्नुभएको छ। तर हामीले चाहिँ त्यहाँ पुऱ्याउन सकेका छैनौँ, एक ठाउँ मात्रै सैखोलाबाटै यो केरा चाहिँ हामीले बजार पठाएका छौँ।
भनेको अहिले यही गाउँ वरिपरि नै
एकदम सर, एकदम। गाउँमा पनि वितरण लगभग छैन, हामी त सैखोलै वितरण छ सर।
बुर्तिबाङले कति थेक्छ?
बुर्तिबाङमा त त्यो सम्भवै छैन सर। बुर्तिबाङले त तपाईँको उस्टै पर्ने हो भने एक गाडी केरा बुर्तिबाङमा बिक्री हुन्छ। सबै म जस्तै युवाहरू उत्पादनमुखी भइदिएको भए बुर्तिबाङमा बाहिरबाट आउने केरालाई चाहिँ नियन्त्रण गर्न सक्थ्यौँ। तर विडम्बना, कृषक हामी युवाहरू सबै रोजगारीको लागि, रोजगारीको सिलसिलामा विदेश जाने क्रमले गर्दा बुर्तिबाङमा चाहिँ बाहिरकै केरा आउने अवस्था छ।
भनेपछि यहाँ उत्पादन गर्ने हो भने जति पनि खपत गर्न सक्ने स्थानीय बजार छ, बाहिरको कुरै छोडिदिउँ।
एकदम सर, एकदम। मैले एकदम सर, एकदम। मैले तिजको बेला चाहिँ यहाँबाट मैले लगेर जाने, बिहान मैले त्यहाँ बजारको अवस्था कस्तो छ भनेर मैले बुझ्दै गर्दा 3 ट्रक तपाईँको बाहिरको केरा मात्रै बुर्तिबाङमा भित्रियो भन्ने कुरा आयो। त्यो कारणले गर्दा उत्पादन हुनु पर्यो, बजारको सम्भावना समस्या छैन सर।
किवीको पनि समस्या छैन होइन?
एकदम सर। मैले चाहिँ के हो भने किबी उत्पादन म अफिसमा जान्छु, मैले किबी रोप्छु भन्छु नि, त्यो कारणले उहाँहरूलाई चाहिँ अब किबीको मार्केट छैन कि अलि तपाईँले लगानी गर्दा ध्यान दिनुपर्ने हो कि भनेर मलाई सल्लाह सुझाव आउँछ। तर मलाई कस्तो लाग्छ भने सर, हामीले चाहिँ पहिला 1200मा 800 1000मा वितरण भएको किबी अहिले चाहिँ 250मा बजार जान्छ, हो केजीको जान्छ।
केजीको।
भनेपछि मैले एउटा राम्रो किबीको बोट सिर्जना गर्ने हो भने मेरो एउटा बोटमा लगभग 1 क्विन्टल 50 केजीसम्म किबी फल्यो। त्यस्तै अवस्थामा सबै बोटमा किबी फलाउने हो भने हामीले चाहिँ किबीको मूल्य चाहिँ घटाउँदा पनि हामी कृषकलाई घाटा छैन। त्यो कारणले गर्दा उत्पादन हुन पर्यो। अहिले चाहिँ ताराखोला गाउँपालिकाले चाहिँ किबीको वाइनहरू, किबीको जुसहरू, किबीको जामहरू यस्तै उत्पादन गरेको छ। सरकारले पक्कै पनि त्यो भोलि हामीले उत्पादन गरेको अवस्था देख्यो भने फेरि अर्को पोलिसी लिएर अर्को कार्यक्रम आयोजना गर्ला। त्यो उत्पादनमा चाहिँ मैले भन्छु पछाडि नहटेर उत्पादन गर्नुपर्छ, त्यसको व्यवस्थापन पक्कै पनि हुन्छ भन्ने मलाई लाग्छ।
उत्पादित हुने किवीको चाहिँ कति 20 रोपनी हो जम्मा एरिया?
हजुर सर,
बाँकीमा अब यो 70 रोपनीमा चाहिँ नयाँ विस्तार भएको छ होइन?
एकदम सर, नयाँ छ अहिले। हजुर हजुर,
3-4 वर्ष कम्तीमा अब लाग्छ नै।
3 वर्ष सर। हजुर, 3 वर्ष किबीको मलजल पायो भने 3 वर्षबाट चाहिँ फल दिन सुरु गर्छ। हामी चाहिँ व्यावसायिक हिसाबमा जाने हो भने 5 वर्ष लाग्छ, फलको हिसाबमा 3 वर्षबाट किबीमा लाग्छ।
अहिले कति बिरुवा रोप्नु भएको छ?
हामी चाहिँ लगभग 2800 बोट रोपेको चाहिँ हामीले त्यसलाई चाहिँ अहिले यो पानीको सिँचाइ नभएको कारणले गर्दा हामीसँग धेरै बोटहरू मरे। अहिले हामीले चाहिँ यो वर्ष रोप्ने हो कि भनेको पानीको सिँचाइ फेरि अहिले पनि त्यस्तै समस्या छ। हामीले पानी नलिँदासम्म नरोप्ने, रोपेपछि फेरि मर्छ भनेर हामीले अहिले चाहिँ प्लानिङ गरेका छैनौँ। अर्को आर्थिक वर्षमा चाहिँ हामीले चाहिँ फेरि पनि त्योमा मरेको बोट चाहिँ थप्छौँ।
अहिले चाहिँ हाम्रो विशेष पहल चाहिँ पानी नै लिनुपर्ने छ भनेर हामी लागेका छौँ।
पिल्लर कति गाड्नु भएको छ?
पिल्लर चाहिँ हामीले 140 पिल्लर गाडेका छौँ पुरा सिमेन्टको गराएर।
अब त्यसमा यो तारहरू हाल्न बाँकी हो?
हजुर, तार हाले। हजुर, हामीलाई चाहिँ के छ भन्नुहुन्छ भने अहिले चाहिँ बिरुवा सानै छ, जुन थाक्रामा मात्रै भए पनि हामीलाई यो साल चल्छ। त्यो लगानी चाहिँ अहिलेसम्म अरूमा लगानी गरेर हामी भनेर हो अहिले चाहिँ तारमा लगानी गरेका छैनौँ हामीले।
त्यो बिरुवा हुर्काउँदै गएपछि थाक्रा थप्दै जाने। अनि तपाईँले जे सोचेर अब यसमा लगानी गर्नुभएको थियो होइन, हुन त पारिवारिक हो यो, तर सबैभन्दा बढी लगानी तपाईँकै छ भन्नुभएको छ होइन, जे सोचेर लगानी गर्नुभएको थियो त्यो अनुसारको प्रतिफल चाहिँ कतिको पाइएको महसुस गर्नुभएको छ?
हजुर, एकदम सर, जुन मैले चाहिँ लगानी गरेको छु अब त्यो लगानी चाहिँ माटोमा गएको छैन भन्छु मैले। जुन आशाहरू थुप्रै पलाएका छन्, यो केराबाट पलाएको छ, किवीबाट पलाएको छ, हामीले चाहिँ मौरी लिएका छौँ, धेरै आशा पलाएको छ। जुन हामी चाहिँ नेपालमा नगर्ने युवाहरूलाई चाहिँ गर्नुपर्छ, गरेपछि हुने रहेछ है भनेर चाहिँ बाटो देखाउन सफल भएका छौँ। त्यही नै चाहिँ तपाईँको हामीले चाहिँ सन्तुष्टि मानेका छौँ।
फेरि मौरी पनि तपाईँले एकदम गर्नै पर्ने चिज गर्नुभएछ यहाँ, 16 घार त्यो अब बढ्दै जान्छ।
एकदम सर, यो मैले हजुर मौरी चाहिँ के भयो भने सर तपाईँको यो जुनसुकै फलफुलमा चाहिँ भालेपोठीको आवश्यक पर्दो रहेछ, हामीलाई पहिला त थाहा थिएन। जुन थोरै फल्ने फलहरूलाई चाहिँ त्यसको उत्पादन चाहिँ यो मौरीले परागसेचन गरिदियो भने चाहिँ, अनि हामी किवी रोपेका छौँ, अब त्यस्तै हो बोट हामीले बिरुवा उत्पादन नगर्ने, अरूबाट अरू ठाउँबाट लिँदा चाहिँ भालेपोठीको चाहिँ रेसियो नमिल्न सक्छ हामीलाई। त्यो अवस्थामा चाहिँ तपाईँको मौरीले परागसेचन गरिदियो भने चाहिँ भाले अलिक टाढा भयो भने पनि त्यो चाहिँ समस्या नहुने रहेछ। त्यो कारणले मौरी विस्तार गर्ने टार्गेटमा छौँ, मौरी लिएका छौँ।
अब यो किवीको पनि फुल फुल्छ होइन, अब यो सुन्तलाको पनि हुने भयो, कागतीको, केरामा पनि हुन्छ होला केही रस त होइन।
एकदम सर, केरामा चाहिँ तपाईँको झन् बाह्रै मासे हुन्छ जस्तो लाग्छ कि तपाईँको।
अनि त्यो भएपछि त उनीहरूलाई चरणको लागि पनि धेरै टाढा टाढा जान नपर्ने भयो।
एकदम सर, एकदम एकदम हजुर।
एक अर्कामा चाहिँ यो अन्योन्याश्रित सम्बन्ध भन्छौँ नि हामी होइन, फलफुल।
ओ हो, हामी चाहिँ बाख्रा पालेका छौँ, यसलाई मल चाहिन्छ तपाईँको, मल हामीले बाहिर किन्न पर्दैन तपाईँको। यो ठुलो फर्म छ, हामीले बाख्रा पालेन भने मल किन्न पनि अब ठुलै भोल्युममा मल किन्नुपर्छ, त्यो कारणले बाख्रा पालेका छौँ। यसकै फुलको रस चाहिँ उसले खान्छ र हामीले चाहिँ परागसेचनको सहयोग गर्छ भनेर हामीले मौरी पालेका छौँ। जे होस् आत्मनिर्भर हुन्छ नि तपाईँको, यो त्यो मिलाउने कोसिस गरेका छौँ।
बाख्रा पनि राम्रै हो नि होइन?
बाख्रा पनि ठिकै छ सर अहिलेसम्म।
वार्षिक रूपमा कति बेच्नुहुन्छ बाख्रा चाहिँ?
वार्षिकमा अहिले चाहिँ हामी चाहिँ के छ भने सर, अब हामी मान्छे कम छौँ, अलि कम छौँ। उत्पादन जुन बाख्राको समूह पहिला दाइले पाल्दा चाहिँ तपाईँको 100 पाल्नुभएको, 100 ओभर पाल्नुभएको थियो भने अहिले चाहिँ हामीले घटाउन बाध्य छौँ, किनकि कर्मचारी त चाहियो सर त्यहाँ, अनि त्यसलाई चाहिँ व्यवस्थापन, घाँसको व्यवस्थापन गर्न सक्नु पऱ्यो। अहिले चाहिँ हामी गाउँमा खोज्ने हो भने भनिन्छ नि तपाईँको उस्तै पर्ने मान्छे को मृत्यु भइसकेपछि मलाम जाने मान्छे छैन। यो अवस्थामा चाहिँ हामीले कृषिलाई जोडेका छौँ। हामी सङ्घर्ष धेरै गर्नुपर्छ। जुन अब मान्छे पाएर तपाईँको ल आउनुहोस् न गर्नुहोस् भन्ने अवस्था छैन। जुन न्यूनतम पारिश्रमिक विदेशमा कमाएको छ त्यति पारिश्रमिक लिनुहोस् तपाईँले गर्नुहोस् भन्दा पनि गाउँमा छैन। त्यो कारणले गर्दा बाख्रा चाहिँ अहिले हामी अलिक घटाएका छौँ र पनि हामी लगभग वार्षिक 2 लाख जति चाहिँ बाख्राबाट इन्कम गर्न सफल भएका छौँ।
ओके, कामदार भेट्न निकै गाह्रो छ, छँदै छैनन् कि छन् तर आउन अलि अप्ठ्यारो मान्छ।
गाह्रो छ सर, जम्मै लेडिज हुनुहुन्छ गाउँमा भए पनि होइन, जेन्ट्स चाहिँ सबै विदेश हुनुहुन्छ। जेन्ट्सले गर्नुपर्ने चिज अब लेडिजमा अलिक समस्या हुने कारणले गर्दा हामी हो एकदम सर, एकदम।
हो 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 हो, जुन गर्नुपर्ने जनशक्ति हो त्यो छैन। अनि कसरी म्यानेज गर्नुहुन्छ त यो?
हामी चाहिँ अब मैले भने मेरो वाइफ पनि स्वास्थ्यकर्मी हो। हामी चाहिँ अब हामी यो फर्ममा नहुँदै गर्दा यस्तो गर्नुहोस् है भनेर जाँदा पनि हामीलाई चाहिँ त्यति विश्वासी लाग्दैन, आज गर्नुपर्ने काम नभएको हुनसक्छ। त्यो कारणले गर्दा वाइफ म अनि म पनि सँगै निस्केर हामी शुक्रबार शनिबार चाहिँ टोटल्ली फर्ममा हुन्छौँ। जति कामदार लगाउनुपर्छ हामीले चाहिँ शुक्रबार शनिबार चाहिँ कामदारलाई पेल्ने गर्छौँ। हामीले चाहिँ अलि धेरै कामदार राख्ने अनि शुक्रबार गर्ने। बाख्रा चाहिँ यहाँबाट हेर्नुहुन्छ, अनि कलमी काटछाटदेखि लिएर जुन मुख्य काम हेर्नुहुन्छ भेनाले हेर्नुहुन्छ, मेरो भेनाले हेर्नुहुन्छ। अनि अरू काम जुन मलजल खनजोत छ नि त्यस्तो काम चाहिँ हामीले चाहिँ बाहिरको मान्छे अलिक धेरै मगाउने, शुक्रबार शनिबार गरेर टाइम व्यवस्थापन गरेका छौँ। मेरो वाइफले चाहिँ एकदम ठुलो साथ सहयोग गर्नुभएको छ। अहिले उहाँ चाहिँ थायी कर्मचारी हो होइन, हामी कृषि गर्नुहुन्न अरू व्यवसाय गरौँ भन्नु पनि सक्नुहुन्छ नि, त्यो नभनेर चाहिँ मैले गरेका प्लानहरूले चाहिँ उहाँले एकदम साथ सहयोग दिएर साथ सहयोग गर्नुभएको छ। मैले जे गरौँ यो फर्मलाई यस्तो गरौँ उस्तो गरौँ यो प्लानिङ गरौँ भनेर भनेको कुरा उहाँले चाहिँ सहर्ष स्वीकारेर सहयोग गर्नुभएको छ र मात्रै म यो फर्म सञ्चालन गर्नको लागि एकदम सफल भएको छु सर।
मल बाख्राकै जुतोले पुग्छ?
बाख्रा अनि भैँसी पनि छ। मेरो भैँसी चाहिँ तपाईँको 2वटा थियो।
कतिवटा छ?
अहिले बाबासँग झगडा गरेर बाबाले मान्नुहुन्न, 87 वर्षको बुवा हुनुहुन्छ,
उहाँको पनि इच्छा पुरा गर्नै पर्यो होइन?
इच्छा पुरा गर्नु पर्यो, भैँसी नपालौँ हामी भनेको होइन, म हुँदासम्म मैले गर्छु भनेर भैँसी टोटल्ली बाबाले हेर्नुभएको छ।
87 वर्षको हुनुहुन्छ, अझै गोबर सोट्टा दुध धुने यताउता सबै बाबाले गर्नुभएको छ, घरको काम सबै आमाले गर्नुभएको छ। त्यो कारणले गर्दा हामीहरू चाहिँ बाख्रा र भैँसीको मलले चाहिँ अझै अहिलेसम्म पुग्छ सर, अहिलेसम्म पुऱ्याएका छौँ।
पुग्छ पुग्छ, किवीलाई नै पुग्छ।
हजुर, अहिलेसम्म पुऱ्याएका छौँ। अब आउने दिनहरूमा मेरो प्लान के छ भने हो किन्न पर्छ भन्दा पनि अब मेरो प्लानमा के छ भन्नुहुन्छ भने यति ऊ छ।
किवी सुरु भएपछि अझै किन्न पर्छ, अब थप्नु पर्यो कि
अब हामी चाहिँ मललाई पनि आधुनिकीकरण गर्नुपर्छ। हामी कम्पोस्ट मल जस्ता हामी चाहिँ मेसिनबाट उत्पादन हुने मलहरू उत्पादन गर्नुपर्छ होइन। सरकारले चाहिँ म जतिको युवाले यसले गर्छ है भनेर यो मल आवश्यक छ भनेर सहयोग गर्नुभयो भने मल उद्योग पनि तपाईँको हेर्नुहोस् है। अब मेरो 200 रोपनी छ, कुहिएका अनि पटिङ्गरहरू, घाँसहरू, यो केराकै पातहरू भए पनि हामीले चाहिँ यसलाई व्यवस्थापन यस्तो गरेर फालेका छौँ। यो फाल्नेलाई मलमा परिणत गर्ने मैले प्रयास गरिरहेको छु। सरकारले साथ सहयोग दियो भने चाहिँ आधुनिक मल उत्पादन गर्ने र यो नजिकका छिमेकी पालिकाहरू, ढोरपाटन नगरपालिका भइहाल्यो हाम्रो, बडीघाट गाउँपालिका, तमानखोला गाउँपालिका र निसीखोला गाउँपालिकालाई आधुनिक मल उत्पादन गरेर चाहिँ होइन, जुन विषादी मल लिन्छ तर चाहिँ के हो भने हामी कम्पोस्ट मल गराएर वितरण गर्ने प्लानमा छु। हेरौँ कस्तो हुन्छ, कहाँ पुग्छ।
कहाँ पुग्छ होइन। अनि यो लोकल केरा चाहिँ तपाईँले कति कति डिस्टेन्समा रोप्नु भएको छ?
हामीले चाहिँ तपाईँको 2 मिटरको हिसाबले रोपेका हौँ। 2 मिटर चाहिँ के हो भने अहिले हो 2 मिटर किन यो यति ठाउँ छाडेका छौँ भने हामीले चाहिँ यसलाई एकपटक हामीले जोत्नुपर्छ, मलजलको लागि जोत्नुपर्छ।
भनेको लम्बाइ चौडाइ दायाँ बायाँ
यसमा चाहिँ हाम्रो चाहिँ जोत्ने अवस्थामा ट्र्याक्टरहरू चाहिँ छिरोस् भनेर हामीले 2 मिटरको राखेका हौँ। अहिले बिस्तारै आफै वृद्धि विकास भएर कोही ठाउँ सानो हुनसक्छ, कोही ठाउँ ठुलो छ, त्यस्तो छ।
भनेको कति डिस्टेन्स राखेको भए राम्रो हुने थियो भन्ने लाग्यो?
लगभग ठिकै छ सर, अहिलेसम्म चाहिँ ठिकै छ। 2 मिटरले चाहिँ यो केरालाई चाहिँ सजिलो हुने रहेछ भनेर अहिलेसम्म छ। हामीले छैन।
समस्या छैन कुनै? अरू केही चुनौतीहरू समस्याहरू त्यस्तो यो उम्रिँदै गर्दा हुर्किँदै गर्दा त्यस्तो फेस गर्नु परेको छ केरामा?
अहिलेसम्म चाहिँ मैले त्यस्तो समस्या देखेको छैन सर केरामा।
भनेको रोपेपछि हुन्छ यो?
रोपेपछि हुन्छ, त्यसलाई मलजल अहिले मेरो क्लिन छ हेर्नुहोस् होइन। अब फर्म कसै ठाउँ जाने भने तपाईँको सबै सुकेका पातहरू त्यहीँ बेरेका हुन्छन्, त्यस्तो गर्ने भने त तपाईँको समस्या आउला। तर मैले चाहिँ अहिले व्यवस्थापन गरेको छु। त्यो कारणले गर्दा एउटा दुईवटा रोग लाग्नु त स्वाभाविक हो। मान्छेहरूमा पनि अब जन्मिँदै गर्दा मृत्यु हुने अवस्था जारी छ भनेपछि यो पनि बोट बिरुवा हो, यसमा पनि मृत्यु हुने जारी समस्या, सामान्य रोग लाग्ने त समस्या छ। तर त्यसलाई व्यवस्था छिटै व्यवस्थापन गर्यो भने त्यस्तो महामारी रूपमा चाहिँ आएको अवस्था छैन।
अनि यो जुन मल तपाईँले बाख्राको जुत्तो यहाँ प्रयोग गराउनुहुन्छ त्यो कस्तो अवस्थामा प्रयोग गराउनुहुन्छ त्यसलाई?
हजुर, हामीले चाहिँ तपाईँको जुन बाख्राले उत्पादन गरिसकेपछि एक ठाउँ राख्छौँ हामीले चाहिँ, त्यसलाई कुहाइसकेपछि एक वर्ष पछाडि चाहिँ हामीले चाहिँ मल उत्पादन गर्छौँ। यसको जरामै हालेका छैनौँ हामीले चाहिँ, छर्ने अनि यस्तो जोत्ने अवस्थामा चाहिँ गरेको
भनेको त्यो सिँगै बड्कुलै प्रयोग गराउनुहुन्छ एक वर्षपछिको?
छ। हजुर, अहिले चाहिँ त्यही अवस्था छ।
काँचै तत्कालै हाल्यो भने चाहिँ बिगार्छ होइन,
त्यसले चाहिँ एकदम धेरै रोग दिन्छ सर तपाईँको।
त्यसो भन्ने सुनिन्छ किसानहरूको आवाजबाट।
हो सर, हो।
अनि रोग किराहरू केही पनि देख्नु भएको छैन त्यसो भए?
अहिलेसम्म त्यस्तो समस्या महामारीकै रूपमा छैन सर। फाटाफुट्टा एउटा दुइटा मात्र लाग्ने त स्वाभाविक हो।
अरूमा केरा बाहेक अरूमा?
अरूमा किबीमा पनि छैन सर, केरामा पनि छैन।
बाख्रामा, मौरीमा?
बाख्रामा चाहिँ के छ समस्या भने सर तपाईँको हामीले चाहिँ चराउने सिस्टम छ। बाख्रालाई चाहिँ फर्ममै राखेर आधुनिक हिसाबले चाहिँ गर्ने अलि सफल भएका छैनौँ। एकपटक चराउँदा चाहिँ हिउँदामा ठिकै हो, बर्खामा चाहिँ तपाईँको यो चिसो घाँस खाने अनि चिसोमा चर्ने गर्दा चाहिँ त्यो बेला चाहिँ हल्का समस्या आउँछ बाख्रामा, नमटाउने अनि डुब्लाउने त्यस्तो समस्या हुन्छ।
अब 50 रोपनीको तपाईँको घाँसै छ वरिपरि भन्नुभएको छ होइन, त्यसले कतिको ठेक्छ?
हो, त्यसले सक्दैन सर तपाईँको। हामीले चाहिँ सामुदायिक वनमा पनि चराएका छौँ। यो यता सामुदायिक वन दुईवटा क्षेत्र छ, त्यो क्षेत्र लिएर बल्ल धानेका छौँ।
तपाईँले सुरुमा काम गर्दाखेरि केही असफलताहरू पनि आए?
एकदम सर, धेरै असफलता तपाईँको हेर्नुहोस्। हामीले चाहिँ पहिला बुङ्गुर फर्म पाल्यौँ, बुङ्गुर फर्म सञ्चालन गरेका थियौँ। त्यसमा 50वटा बुङ्गुर पाल्यौँ हामीले। त्यो वातावरण राम्रो भएन, धेरै चिसो ठाउँमा हामीले फर्म सञ्चालन गर्दा त्यसमा असफल भयौँ। अनि हामीले चाहिँ बाख्रा फर्म सञ्चालन गर्दा हामीले 15 लाख लगानी गरेर फर्म निर्माण गरेका थियौँ। त्यसमा पहिरो आएर भट्काइदियो। हेर्नुहोस्, फर्म निर्माण गरेको 2 महिनामै फर्म भट्काइदियो। हामी त्यसमा असफल भएर फेरि अर्को फर्म निर्माण गर्न सफल भयौँ। त्यसपछि हामीले चाहिँ बाख्रा फर्मलाई कन्टिन्यू गरेका छौँ।
अझै विस्तार गर्ने भन्ने सोच पनि छ कि यो 200 रोपनी नै अब पर्याप्त छ भन्ने लागेको छ?
एकदम सर, मैले त के हो भने चाहिँ तपाईँको जग्गा पाएको छैन होइन, उत्पादनमुखी जग्गा पाउनु पर्यो। एउटा कृषकले चाहिँ साँच्चै बजारमा ठेक्ने, बजारमा जाने अवस्थामा सिर्जना गर्ने हो भने चाहिँ केरा र किबीको लागि चाहिँ लगभग 500 रोपनी जति जग्गा भयो भने भोलि बल्ल बजारलाई पुऱ्याउन सक्छ। हामी उत्पादन नगर्ने अनि बाहिरको सामान भित्राइस् भनेर पनि नगरपालिकामा पहिला त्यस्तो जाने अवस्था भयो। उत्पादन एक महिनालाई ठान्दैन, अनि बाहिरको नले भनेर त तपाईँको सम्भव छैन नि त सर। त्यो कारणले गर्दा हामीले उत्पादन आफूसँग प्रशस्त मात्रामा उत्पादन भयो भने बल्ल बजारलाई च्यालेन्ज दिन सकिन्छ, बजारका व्यापारीहरूलाई चाहिँ मेरो सामान बेचिदिनुहोस् भन्न सकिन्छ। त्यो कारणले गर्दा चाहिँ मैले चाहिँ वृद्धि विकास फर्मलाई चाहिँ विस्तार गर्ने योजनामा छु सर।
यो हावापानी यहाँको माटोको अवस्था कस्तो खालको छ?
यो चाहिँ हावापानी चाहिँ एकदम फलफुललाई चाहिँ पूर्व फर्केको भन्छ सर। मेरो चाहिँ जग्गा सबै पूर्व फर्केको छ। त्यो कारणले गर्दा चाहिँ फलफुलमा जुन स्वाद आउनुपर्ने हो, जुन अरू ठाउँ उत्पादन गरेको फलफुलभन्दा चाहिँ मेरो तेरो राम्रो छ है भन्नुभएको छ। मैले बागलुङ बजारमा पठाएँ किबी, अनि पोखरामा पठाएँ। साथीहरूले चाहिँ हामीले यहाँ खाएको किबीभन्दा मिठो छ भन्नुभएको छ। त्यो कारणले गर्दा यो ठाउँ चाहिँ फलफुल केरा र किबीलाई चाहिँ सुइटेबल छ सर।
अब अहिले पछिल्लो समय धेरै किसानहरूले अब विकासे केरा भनेर होइन आएको हाइब्रिड जिनाइन लगायतका धेरै किसिमका केराहरू पनि किसानहरूले रोप्न थालेका छन् गाउँघरमै पनि।
एकदम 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 सर।
तपाईँले लोकललाई नै प्राथमिकता दिनुभएको छ, त्यतातिर जाने सोच पनि छ कि लोकल नै हो हाम्रो भन्ने लागेर चाहिँ?
मैले के छ भने सर, तपाईँ अझ तपाईँको यो ढुर्से र मुङ्ग्रे छ, नङ्ग्रे छ, अब सकेसम्म त्यो मुङ्ग्रे भन्दा पनि अझ लोकल कि ढुर्से र यो नङ्ग्रेमा जानुपर्छ भनेर मैले चाहिँ प्लान गरेको छु सर। अझ लोकलमा छिर्छु म।
अनि यो तपाईँले कुनै किसानहरूलाई बिउ दिनु पर्यो, बिरुवा दिनु पर्यो भने सकिन्छ अहिले केराको?
अहिले चाहिँ मैले के छ भने सर, मैले विस्तार गर्ने हो कि भन्ने प्लानमा छु। जग्गा व्यवस्थापन भयो भने यो वर्ष चाहिँ लगभग चैतमा हो केरा रोप्ने, त्यो बिचमै मेरो जग्गा व्यवस्थापन भयो भने मैले दिन सक्दैन यो वर्ष। अरू वर्ष चाहिँ तपाईँको मुङ्ग्रे केरा दिन सक्छु मैले, नङ्ग्रे र ढुर्से केरा चाहिँ यो वर्ष दिन सक्दैन।
अनि यसको जीवनचक्र चाहिँ कस्तो हुँदो रहेछ? यसको हुर्किने दर, बढ्ने दर, मृत्यु हुने दर होइन, यसको एउटा साइकल चाहिँ कस्तो पाउनुभयो तपाईँले?
हजुर एकदम सर। यो केरा कस्तो छ भने तपाईँको रोपेपछि मलजल पुऱ्यायो भने एकदम राम्रो हुर्कियो। अनि जीवनचक्र त तपाईँको मलजल नभए पनि उम्रिने मर्ने उम्रिने मर्ने त यसको जीवनचक्र छ। तर कस्तो जीवनचक्र सिर्जना गर्ने हो भन्ने चाहिँ कृषकको हातमा हुन्छ। एकपटक रोपिसकेपछि 50औँ वर्षसम्म यसको जीवनचक्र चाहिँ घुमिरहेको मैले देखेको छु। अझ लाग्छ होला त्योभन्दा धेरै पनि चक्र छ होला। त्योभन्दा मेरो घर परिवारमा चाहिँ के छ भन्नुहुन्छ भने पहिला बाबाबाटै रोप्दै आएको चिज अहिलेसम्म चलिरहेको छ भने चाहिँ यसको जीवनचक्र चाहिँ लामै छ जस्तो लाग्छ मलाई।
भनेपछि एउटा बोट रोपिसकेपछि त्यसले एउटा चाहिँ झाङका रूपमा होइन फैलाउँछ वरिपरि, अनि अब त्यहाँ 4-5 वटै होइन
हजुर एकदम सर, एकदम हो, एकदम 4-5वटा होइन, मैले त 14वटासम्म उत्पादन गरेको छ सर। तपाईँको एउटै घाममा एउटा बोटले 14वटा बिरुवा उत्पादन गर्छ तपाईँको।
बिरुवा
योमा व्यवस्थापन गर्ने हो भने त्यसलाई त हामी चाहिँ 14वटै राख्यौँ भने चाहिँ हुँदैन, जुन आवश्यक गर्ने उत्पादन हुने फल उत्पादन हुँदैन।
हुँदैन।
त्यो कारणले गर्दा हामीले काटछाट गरेर 5-6वटा 5-6वटा राखेका छौँ। जीवनचक्र चाहिँ एकदम राम्रो छ यसको।
जस्तो अब एक बोटमा चाहिँ एकै घारी लाग्ने हो होइन,
हो, एक बोटमा एकै घारी हो।
तपाईँको त यहाँ 4-5 वटासम्म हुन्छ एक झाङमा, 4-5 वटामै फल्छ कि?
हो एकदम फल्छ सर, 4-5वटामै फल्छ तपाईँको। मैले भने 14वटा उत्पादन भएको थियो बिरुवा, त्यसलाई राख्यौँ भने चाहिँ 14वटामै फल्छ, मात्र फलमा चाहिँ कम आउने हो तपाईँको। जुन उत्पादन हुने हो त्यो उत्पादन नभएर साना फल्ने कम फल्ने हुन्छ। यसको चाहिँ रोग लागेन भने अनिवार्य फल्ने चाहिँ तपाईँको यसको जीवनचक्र कि तपाईँको।
भनेपछि एकचोटि रोपेपछि यो पनि दीर्घकालीन खेती हो होइन?
एकदम एकदम सर, एकदम
एउटाले उत्पादन दिन्छ, ऊ मर्छ, दिने बित्तिकै मरिहाल्छ कि 1-2 वर्षै दिन्छ?
एकदम एकदम। त्यसलाई चाहिँ हामी काट्छौँ सर।
काट्नुहुन्छ?
हामी चाहिँ केरा जुन बजारमा पठाउनको लागि चाहिँ त्यो थान चाहिँ झिक्ने बेला चाहिँ जराबाट काटेर फाल्छौँ हामीले।
एक थम्बा भन्छौँ हामी होइन, त्यो थम्बा काटिन्छ, एक घारी तानिन्छ, थम्बा पनि काटिन्छ, अनि अर्को नयाँलाई फेरि अगाडि बढ्न दिइन्छ।
खम्बा हजुर काटिन्छ सर, काटिन्छ काटिन्छ एकदम राखिन्छ हजुर। हजुर हामीले चाहिँ के हो भने साथीहरू मैले देख्छु, म यो बाटोमा हिँड्दा पनि तपाईँको म मोटरसाइकलमा चलिरहन्छु, कहाँ केरा फलेको छ कहाँ फलफुल रोपेको छ भनेर म हेर्दै हिँड्छु कि सर। मेरो वाइफले गाली गर्नुहुन्छ, सँगै यात्रा गर्दा कोही बेला बाटो हेर्नुहोस् न कति यताउता हेरेको भन्नुहुन्छ। म यो चाहिँ एउटा इन्ट्रेस्ट रहेछ कि सर, कस्तो तरिकाले फलेको छ, मैले रोपेको यस्तो छ, यहाँ कस्तो छ भने म बाटोमा पनि तुलना गर्दै हिँड्छु। त्यो कारणले गर्दा चाहिँ कोही कोही ठाउँ फल काटेको ठाम त्यस्तै राखेको देख्छु कि। हामीले चाहिँ फल काटेकै दिन ठाम काट्यौँ भने चाहिँ जुन त्यसले खाने खाना चाहिँ अरूमा खान्छ, त्यो कारणले गर्दा उत्पादन बढाउन सकिन्छ।
अब यो अहिले पछिल्लो समय अलिकति चर्चा हुने पनि गरेको छ, काहीँ काहीँ यसको कुराहरू पनि चल्छ होइन। जस्तो यो केराको थम्बालाई यसका रेसाहरूबाट कपडाहरू बनाउन सकिने, धागो बनाउन सकिने लगायत यसलाई चाहिँ नि अब यो भर्मी कम्पोस्ट बनाउने कम्पनीहरूले पनि यसलाई चाहिँ काटेर दिएको पनि हामीले देखेका छौँ होइन।
हजुर एकदम
केराको कोसा मात्रै होइन, यसका चाहिँ अन्य उत्पादनहरू पनि लिन सकिन्छ भन्ने चर्चाहरू चल्छ, त्यस विषयमा के सोच्नु भएको छ?
एकदम सर। मैले के छ भने चाहिँ म्याग्दीको खबरा भन्ने ठाउँ छ, त्यहाँ चाहिँ अब धागो उत्पादन गर्ने, महिलाहरूमा प्रयोग हुने मेन्स प्याडहरू उत्पादन गर्ने गरिरहनु भएको छ। अब मैले चाहिँ कर्मचारी कम, प्लान भिजन धेरै तपाईँको हेर्नु, यहीबाट धागो बनाउन सकिन्छ, यहीबाट मल बनाउन सकिन्छ। तपाईँको यो बुङ्गा छ तपाईँको, यो पनि बजारमा पुऱ्याउन सक्ने हो भने तरकारी रूपमा, अचारको रूपमा चाहिँ बुङ्गा जान्छ।
तरकारीका रूपमा जान्छ त्यो।
तर के भयो भने तपाईँको हामी चाहिँ बजारमा पुऱ्याउन नसक्ने अवस्थामा छौँ। थोरै बुङ्गा लगेर बजारमा जाने अवस्था पनि भएन। त्यो कारणले गर्दा त्यस्तो छ। हामी चाहिँ यो धागो उत्पादन गर्ने चाहिँ के छ भन्नुहुन्छ भने तपाईँको नगरपालिका ल म धागो उत्पादन गर्छु, तपाईँले मलाई मेसिन दिनुहोस् न भन्ने नि लगभग लाग्छ मलाई भर्खरै दिनुहुन्छ, 50% अनुदान दिनुहुन्छ। तर हामी चाहिँ कर्मचारी नभएको कारणले गर्दा लिन सकेका छैनौँ।
हो हो।
र मैले चाहिँ भावी अब आउने वर्षहरूमा चाहिँ तपाईँको कर्मचारी व्यवस्थापन भयो भने चाहिँ मैले चाहिँ मल उद्योग र यो धागो बनाउने उद्योग चाहिँ, किनकि मैले धागो किन जोड्न खोजेको छु भने धागो उत्पादन भइसकेको सामान कच्चाबाट धागो हुन्छ, बाँकी चाहिँ धागो उत्पादन नभएको त फेरि मलमा हामी रूपान्तरण गर्न सक्छौँ। त्यो कारणले गर्दा चाहिँ प्लान छ सर।
हो हो। अब यो केराबाट पनि यसका विभिन्न उप उत्पादनहरू लिन सकियो, किबीका त्यस्तै धेरै उत्पादनहरू लिन सकिन्छ, फल मात्रै होइन त्यो, होइन, त्यसबाट वाइन, चक्लेटदेखि लिएर अब धेरै छ नि त आइटमहरू बनाउन सक्ने हो भने सुन्तलाको आफ्नै विशेषता छ।
एकदम एकदम सर, एकदम हजुर। हामी एकदम हामीले चाहिँ यो मैले गाउँमा नै किबी रोप्नुहोस् भनेको हेर्नु सर, अहिले चाहिँ अघिल्लो वर्ष अङ्कलले रोप्नुभयो, मैले रोप्ने बेला अङ्कलले रोप्नुभयो, त्यो बेला पनि मैले गाउँमा नै किबी रोप्नु न भनेर मैले प्लान गरेको थिएँ, धेरै साथीहरूलाई भनेको थिएँ। तर पोहोर मात्रै गाउँमा लगभग धेरै बोट रोप्नु भएको छ। मैले लिएर ल रोपौँ साथी हो भनिसकेपछि लगभग 300-400 बोट चाहिँ गाउँले पनि, गाउँका दाजुभाइहरूले पनि रोप्नु भएको छ। हामी जति धेरै उत्पादन गर्छौँ त्यति अहिले किबीलाई 200 रुपियाँ केजीमा उत्पादन बेच बजार पुऱ्याएका छौँ भने त्यसको अरू वाइन, जाम जस्ता चिजहरू, अचार जस्ता चिजहरू गरायौँ भने हामीले चाहिँ त्यो जुन अहिले पर्ने मूल्यभन्दा बढाउन सक्छौँ। त्यो कारणले गर्दा उत्पादन चाहिँ धेरै हुनु पर्यो सर।
तपाईँलाई कतै कतै लागेन मैले चाहिँ यो मिश्रित गर्नुभन्दा एकै खाले खेती गर्नु पर्थ्यो भन्ने?
एकदम सर। अब यहाँ चाहिँ मैले किबी मात्र उत्पादन गर्ने, अर्को साथीले चाहिँ केरा मात्र उत्पादन गर्ने, त्यो हिसाबले हामी बजारमा जान सजिलो हुन्छ। तर के भयो भने सबै साथीहरू विदेश पलायन छन्, यहाँ कृषि गर्ने केही छैन। हामीले चाहिँ बजार व्यवस्थापन गर्नको लागि चाहिँ केरा एउटा सिजनको हुन्छ, किबी एउटा सिजनको हुन्छ, सुन्तला एउटा सिजनको हुन्छ। त्यो कारणले गर्दा आफै बजारमा जान सजिलो होस् भनेर चाहिँ हामीले चाहिँ सबै फललाई चाहिँ, सबै फलफुललाई चाहिँ विस्तार गर्न बाध्य भएका छौँ। र तर यो चाहिँ गर्नु अलि नहुनु हो। एउटा व्यक्तिले एउटा मात्रै व्यवसाय गर्न सक्यो भने त्यसमा सफलता हुन सजिलो हुन्छ। र हामी चाहिँ धेरै किसिमको फलफुल उत्पादन गर्दा, बाख्रा उत्पादन गर्दा, मौरी उत्पादन गर्दा हामीलाई चाहिँ अलि चुनौती छ, तर पनि हामी चाहिँ हरेस खाएका छैनौँ।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ सर, होइन?
एकदम सर।
एकदमै राम्रो काम गर्नुभएको छ तपाईँहरूले। तपाईँलाई देख्दाखेरि अब हामीसहित सबैलाई इनर्जी पक्कै आएकै छ यो कार्यक्रम हेर्दै गर्दा, होइन?
हस् thank
कृषिमा लाग्न चाहनेहरूलाई तपाईँले भन्नै पर्ने केही कुराहरू?
हजुर। सबभन्दा मैले चाहिँ कृषिमा लाग्ने साथीहरूलाई के भन्छु भने हचुवाको भरमा चाहिँ तपाईँ कृषि गरी नहाल्नुहोस्, धेरै फर्म खोल्नुहोस्। तपाईँको नेपालमा धेरै फर्महरू छन्, तपाईँको केरा गर्ने हो भने केरा फर्म छन्, बाख्रा गर्नुहुन्छ भने बाख्रा फर्म छ। तपाईँको पहिला 1-2 महिना त्यहाँ गएर टाइम लिनुहोस् तपाईँले, त्यहाँको कसरी बाख्रा पाल्न सकिन्छ, कसरी केरा उत्पादन गर्न सकिन्छ, किबी कसरी उत्पादन गर्न सकिन्छ जस्ता टाइम लिएर, अनि तपाईँको सानो लगानीबाट पनि गर्न सकिन्छ केरा त तपाईँको होइन, सानो लगानीबाट पनि नआत्तिएर चाहिँ कृषकलाई के भन्छु भने मैले तपाईँको यसपालि रोप्यो अर्को साल इन्कम भएन भने कृषकले छाड्ने अवस्था छ कि। त्यो अवस्था चाहिँ के हो भने कृषकले कम्तीमा पनि म कृषि गर्छु भन्ने चाहिँ 10 वर्ष, सानो भनेको 10 वर्ष भिजन नराखिकन कृषिमा हात नहाल्नुहोस् भन्छु सर मैले।
हुन्छ सर, एकदमै खुसी लाग्यो तपाईँलाई भेटेर। यहाँले हामीलाई समय दिएर आफ्ना अमूल्य विचारहरू, अनुभवहरू जस्ताको तस्तै राखिदिनु भयो।
एकदम
यहाँलाई धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। नमस्ते।
हस्, धन्यवाद सर। हस्, आएर सहयोग गर्नुभयो। म एउटा कृषकलाई तपाईँको कसरी गरेको छ त यो हाइटमा पनि धेरै अफिसहरूले तपाईँको धेरै कृषकहरूले यो हाइटमा मेरो घर माथि छ, बजारभन्दा माथि छ, सहरभन्दा माथि छ, हामीले चाहिँ कृषि गरेर उत्पादन हुँदैन कि भन्ने कौटलता भएको धेरै अफिसहरूले मैले केरा उत्पादन गर्छु, केरा लगाउँछु भन्दै गर्दा पनि तपाईँले त्यो हाइटमा केरा नलगाउनुहोस्, त्यहाँ उत्पादन हुँदैन भनेर भन्ने मसँग कोही जवाफ आएको थियो। त्यस्तो साथीहरूलाई के भन्छु भने हामी चाहिँ आफ्नो ठाउँमा जुनसुकै लगानी गर्छौँ, हामी उत्पादन गर्छौँ, उत्पादन हुन्छ भनेर हामी चाहिँ टेस्ट नगर्दासम्म हामीले चाहिँ जुन आज मैले केरा रोपेको छु, केरा रोप्ने टेस्ट नगरेको भए भोलि त केरा उत्पादन हुँदैन थियो। मेरो फर्ममा आएर तपाईँको यो दर्शकहरूलाई, भावी कृषकहरूलाई यो हाइटमासम्म पनि यस्ता यस्ता खालको केरा हुने रहेछ, उहाँहरूले बाँझो बसेको जग्गामा केही उत्पादन गर्न नसकेको, केही कृषि रोप्न नसकेको अवस्थामा पनि ओहो यति हाइटसम्म 1600-1700 हाइटसम्म केरा उत्पादन हुने रहेछ भनेर चाहिँ कृषकहरूले यो भिडियो मार्फत जानकारी लिनुहुनेछ। र केही समस्या पर्यो भनेपछि पक्कै पनि मेरो फर्ममा आएर उहाँहरूले भिजिट गर्नुहुनेछ, अनुभव आदान प्रदान गर्नुहुनेछ। यस्तो अनुभव आदान प्रदान गर्ने तपाईँले यो अवसर जुटाइदिनु भयो। तपाईँको यो मिडियालाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
नमस्ते।
धन्यवाद।